जस्तालाई त्यस्तै ढिँडोलाई निस्तै भने झैँ संसदलाई कठपुतली ठान्ने प्रधानमन्त्री बालेनलाई तह लगाउन हर्क साम्पाङले पनि संसदभित्रै त्यस्तै विद्रोह गरेका छन्। संसद र संविधानलाई समेत नगन्ने प्रधानमन्त्रीको स्वेच्छाचारिता विरुद्ध पुराना दलहरू मूकदर्शक बनिरहँदा श्रम संस्कृति पार्टीले भने सिंहदरबार नै हल्लाउने हिम्मत देखाएको छ। संसदभित्रै प्लेकार्डसहित प्रतिवादमा उत्रिएको हर्क साम्पाङ नेतृत्वको यो कदम असंसदीय तमासा मात्रै हो कि बालेनको निरङ्कुशता विरुद्धको जायज विद्रोह? अहिले राजनीतिक वृत्तमा श्रम संस्कृति पार्टीले प्रतिनिधि सभाभित्रै प्लेकार्ड सहित गरेको प्रदर्शनको चर्चा र बहस भइरहेको छ। सोमबार प्रतिनिधि सभाको बैठक सुरु हुन साथ श्रम संस्कृति पार्टीका संसदीय दलका नेता हर्क साम्पाङ सहितका सांसदहरू प्लेकार्ड बोकेर सभामुखको आसनको अग्रभागमा पुगेका थिए। संसदभित्र उनीहरूको प्रस्तुति संयमित तर अर्थपूर्ण देखिन्थ्यो।
जेठ 1 गते बर्दियाको बारबर्दिया नगरपालिका वार्ड नम्बर 3 बबई नदीको तटमा रहेको लट्ठवा मसानघाटको टहरामा डोजर चलाइएको लास जलिरहेको र अर्कोतिर बर्दियाको वन अधिकृतको आदेशले डोजर लगाएर मलामी कुर्ने टहरा भत्काइरहेको दृश्य हेर्दा घाम र पानीको ओट लाग्ने टहरा।
त्यसपछि सभामुख डीपी अर्यालले संसदभित्र यस्तो शैली अस्वीकार्य रहेको भन्दै प्लेकार्ड र पर्चा सहितको विरोध नगर्न निर्देशन दिए। सार्वभौम जनताको आवाज मुखरहित गर्ने र कानुन निर्माण गर्ने सर्वोच्च थलोको गरिमा कायम राख्न आग्रह गर्दै सभामुखले श्रम संस्कृति पार्टीको यो हरकतलाई असंसदीय र अशोभनीय ठहर गरे।
श्रम संस्कृति पार्टीको तर्फबाट मान्य सदस्यहरूले पर्चा लिएर सभामुखको अगाडि प्रदर्शन गर्नुभयो। मान्य सदस्यहरू, प्रतिनिधि सभाको यो सभा साँच्चै नै महत्त्वपूर्ण र कानुन निर्माण गर्ने एउटा महत्त्वपूर्ण थलो हो। त्यसकारणले विरोध गर्ने विभिन्न शैलीहरू हुन्छन्, तर मर्यादामा बसेर विरोध गर्नुपर्ने हुन्छ। मर्यादामा बसेर विरोध गरिदिनको लागि म यहाँहरूलाई आगामी दिनमा यो आदेशकै रूपमा लिइदिन पनि म जानकारी गराउँछु। पर्चा देखाएर विरोध गर्ने सदनमा यो न हाम्रा कानुन अथवा नियमावली, हाम्रा प्र्याक्टिस कसैले पनि दिएको देखिँदैन। त्यसकारणले आगामी दिनमा विरोध गर्ने शैली मर्यादापूर्वक तरिकाले गर्नलाई म यो जानकारी गराउँछु।
आखिर श्रम संस्कृति पार्टी किन संसदभित्र यसरी आक्रामक रूपमा प्रस्तुत भयो? यसको सिधा सम्बन्ध प्रधानमन्त्री बालेन शाहको संसदप्रतिको चरम उपेक्षा र गैर जिम्मेवारपनसँग जोडिएको छ। गत वैशाख 30 गते प्रधानमन्त्री बालेनको सट्टा अर्थमन्त्री स्वर्णिम वाग्लेलाई नीति तथा कार्यक्रममाथिको छलफलको प्रस्ताव राख्न रोस्ट्रममा बोलाएपछि हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले संसद बैठक नै बहिष्कार गरेको थियो।
प्रधानमन्त्रीज्यू यस्तो छ, प्रधानमन्त्री कहिले पनि नआउने होइन, प्रधानमन्त्रीले टेबल गर्नुपर्ने कुरा अरू अरूलाई म पठाएको कारणले गर्दाखेरि अब हाम्रो केही प्रश्नहरू पनि छन् होइन। देशमा प्रधानमन्त्री नै नभएको जस्तो देखियो। सत्तारूढ दलले आफ्नो मुनाखुसी चलाइरहेछ होइन, ठेलीका ठेली किताब आज दिने भोलि पढेर ले होइन भन्ने हिसाबले अब समयहरू हुन्छ नि त। नीति तथा कार्यक्रम पनि त्यस समय पनि हामीलाई दिएको छैन, बजेट पनि खुसी खुसी गरिरहेछ, त्यसले गर्दाखेरि यो चाहिँ भएन। हामीलाई हेप्न कसैले पनि सक्दैन, एउटा कुरा यो चाहिँ याद गर्नु है।
त्यसबेला सरकारको नीति तथा कार्यक्रममाथि उठेका प्रश्नहरूको जवाब स्वयं प्रधानमन्त्री बालेनले नै दिनुपर्ने अडान राख्दै विपक्षी दलहरूले लगातार संसद अवरुद्ध गरेका थिए। तर संसदप्रतिको जवाबदेहितालाई लत्याउँदै प्रधानमन्त्री बालेन संसद छिर्दै छिरेनन्। अन्तत विपक्षीहरूको तीव्र विरोध र बहिष्कारकै बीच प्रतिनिधि सभाबाट सरकारको नीति तथा कार्यक्रम जबरजस्ती पारित गरियो।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ आर्थिक वर्ष 2083-84 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।
रोचक के छ भने त्यतिबेला नीति तथा कार्यक्रम प्रस्तुत गर्दा प्रधानमन्त्रीको भौतिक उपस्थिति अनिवार्य नरहेको भन्दै संसद नियमावलीको नियम 38(3) को कानुनी छिद्र समातेर रासोपाले प्रधानमन्त्री बालेनको बचाउ गरेको थियो।
प्रधानमन्त्री स्वयं आउनुपर्ने व्यवस्था छैन र प्रधानमन्त्रीले मन्त्रीलाई तोक्न सक्ने व्यवस्था छ भनेर हामी एउटा सहमति गरेर आयौँ र त्यो व्यवस्थामै टेकेर हामी छलफललाई अगाडि बढाउने भनेर आइसकेपछि कि त प्रधानमन्त्रीको अनुहारै हेर्नको लागि हो भन्ने हुनु पर्यो, अन्यथा टेबुल गरिसकेको कुरा छलफलमा जानुपर्छ र टेबुल गर्न दिने छलफलमा नदिने भन्ने यस्तो त भएन। यो त नियम कहीँ पनि छैन, कुन नियमले यस्तो भयो?
तर संसदप्रतिको प्रधानमन्त्री बालेनको उदासीनता र उपेक्षा यतिमै रोकिएन। प्रतिनिधि सभाले आगामी असार 15 गतेसम्मको संसदीय क्यालेन्डर सार्वजनिक गरिसक्दा पनि त्यसमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमलाई राखिएको छैन। प्रतिनिधि सभा नियमावलीको नियम 56 ले प्रत्येक महिनाको पहिलो हप्ताको कुनै एक दिन प्रधानमन्त्रीले सदनमा उपस्थित भएर सांसदहरूका प्रश्नको अनिवार्य जवाफ दिनुपर्ने बाध्यकारी व्यवस्था गरेको छ। तर यही बाध्यकारी कानुनी प्रावधानलाई समेत कुल्चिँदै संसदीय क्यालेन्डर सार्वजनिक भएपछि आक्रोशित बनेको श्रम संस्कृति पार्टी संसदमै प्लेकार्ड सहित विद्रोहमा उत्रिएको हो। सार्वभौम जनताको आवाज उठाउने सर्वोच्च थलो संसद सधैँ शिष्ट बहस, परिपक्व नीति निर्माण र रचनात्मक प्रतिवादको केन्द्र हुनुपर्ने हो। तर नेपालको संसदीय इतिहासमा यस्ता अराजक शैली र तमासाहरू बारम्बार दोहोरिरहेका छन्। संसदभित्रै कुर्सी भाँच्नु र रोस्ट्रम घेर्नु त सामान्य नै हो। विगतमा संसदभित्रै अर्धनाङ्गो हुने सम्मका लज्जास्पद हरकतहरू भएका छन्।
माननीय सदस्यहरू बसौँ। माननीय सदस्य, म तपाईलाई हाम्रो नियमावलीको नियम 21 को खण्ड घ आकर्षित गर्न चाहन्छु। माननीय सदस्य, तपाईँ अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक, तपाईलाई म चेतावनी दिन चाहन्छु, तपाईँ यो अशिष्ट व्यवहारबाट फर्केर आएर बस्नुहोस्।
यस्ता उच्छृङ्खल घटनाले संसदीय अभ्यासमा विरोधको सीमा कहाँसम्म भन्ने गम्भीर प्रश्न मात्र उब्जाएको छैन। त्योभन्दा सङ्गीन प्रश्न त प्रधानमन्त्री बालेनले कहिलेसम्म संसदलाई यसरी उपेक्षा गरिरहने हुन् भन्ने हो। अहिले प्रधानमन्त्री बालेनलाई राजनीतिक रूपमा नपुग्दो केही छैन। संसदमा झण्डै 2/3 सांसदको समर्थन छ। मन्त्रीमण्डल गठनदेखि अन्य दीर्घकालीन नीतिगत निर्णयहरू गर्न उनी सामु कुनै प्रतिकूलता वा राजनीतिक दबाव छैन। सत्ताको मुख्य चाबी बोकेका रासोपाका सभापति रवि लामिछानेको पनि बालेनलाई दह्रो साथ देखिन्छ।
सुकुम्बासीको विषयमा के छ भने जो नागरिकहरू खतरापूर्ण ठाउँमा आफ्नो ज्यान नै जोखिम भएर खोला किनारमा बसिरहनु भएको छ र प्रष्ट रूपमा गैर कानुनी रूपमा हडपिएको अवस्था छ, त्यो जो कोहीले हेर्दा पनि प्रष्ट देखिने ठाउँहरूको बेलामा ती अवस्थाहरूमा मात्र अहिले जसरी हामीले गरेका हौँ त्यो कदम त्यसका लागि राखेको कदम हो।
आफ्ना सांसदहरूलाई जवाबदेहिता र नैतिकताको उपदेश छाट्ने रवि लामिछानेले बालेनको हकमा भने थोरै पनि आलोचनात्मक टिप्पणी गर्ने आँट देखाउन सकेका छैनन्। यता सभामुख डीपी अर्यालको लाचारीले बालेनलाई संसदीय गरिमाको हुर्मत लिने थप दुस्साहस दिलाएको छ। प्रतिपक्षी बेन्चका सांसदहरूले प्रधानमन्त्रीलाई जवाबदेही बनाउन रुलिङको माग गर्दा समेत सभामुख अर्यालले लाचारी प्रकट गर्दै पन्छिने बाटो रोजिरहेका छन्।
सम्माननीय प्रधानमन्त्रीज्यू आउने सुनिश्चितता गर्नु पर्यो भनेर म मान्य सदस्यहरूलाई आगामी दिनमा पनि कोही पनि मान्य सदस्यज्यूहरूको, सम्माननीय प्रधानमन्त्रीज्यूको मात्र होइन, कोही पनि मान्य सदस्यज्यूहरू भोलि यो सभामा आउन सक्नुहुन्छ या सक्नुहुन्न भनेर आज नै सक्ने कुनै आधार र अधिकार मैले देख्दिनँ।
यो त्यो भिड हो जसले पुराना व्यथितिको दुहाई दिँदै नयाँको हरेक अराजकतालाई जायज ठहर्याउने कुण्ठित भाष्य निर्माण गरिरहेको छ। प्रधानमन्त्रीको कार्यभार सम्हाले यता बालेनको धेरैजसो कदमहरू स्थापित राजनीतिक र संवैधानिक मूल्य मान्यतालाई भत्काउने नियतबाट प्रेरित देखिन्छन्। उनी संविधानको मर्म बुझ्न चाहँदैनन्। आफैलाई निर्वाचित गर्ने र देशको सर्वोच्च नीति निर्माण गर्ने संसद चिन्दैन, राष्ट्रपतीय संस्थाको गरिमाको ख्याल राख्दैनन्, प्रतिपक्षको जायज प्रश्नको जवाब समेत दिँदैनन्। मिडिया र नागरिक समाजलाई त उनले आफ्नो गन्तीमै राख्दैन। यस्तो सङ्गीन घडीमा जहाँ पुराना र ठुला भनिने राजनीतिक दलहरू प्रधानमन्त्रीको स्वेच्छाचारिता विरुद्ध कडा रूपमा उभिन डराइरहेका छन्, त्यहाँ हर्क साम्पाङ नेतृत्वको सानै दलले भए पनि सिंहदरबार हल्लाउने हिम्मत देखाएको छ। पुराना दलहरू आफ्नै दलीय दाउपेच र भागबण्डाको अङ्कगणितमा रुमलिँदा साम्पाङले संसदको विवेकलाई झकझक्याइदिएका छन्। हर्क साम्पाङले संसदभित्रै पर्चा र प्लेकार्ड प्रदर्शन गर्नुलाई नियम कानुन र परम्परागत संसदीय मर्यादाको कसीमा असंसदीय भनिएला, तर लोकतान्त्रिक मूल्यले त प्रधानमन्त्री बालेन शाहलाई संसदको कटघरामा उभिएर जवाफ दिन बाध्य पार्नुपर्ने हो। नेपालीमा एउटा उखानै छ, जस्तालाई त्यस्तै ढेँडोलाई निस्तै। संसद र संविधानलाई नै चुनौती दिने प्रधानमन्त्री बालेनलाई तह लगाउन हर्क साम्पाङको कदम पनि ठ्याक्कै त्यस्तै देखिन्छ।